धेरै सिनेमाको क्यारेक्टर पोस्टरबाटै फिल्मको लेभल कस्तो छ भन्ने कुरा अनुमान लाउन सकिन्छ। पोस्टरमा डिस्प्ले गर्न खोजिएको क्यारेक्टरलाई कति इम्पोर्टेन्स दिइएको छ भन्ने कुराले पनि फिल्मको भ्यालु र निर्देशकको भिजनलाई क्लियर गरिरहेको हुन्छ। जब बा एक योद्धाको पोस्टर सार्वजनिक भयो त्यही बेलादेखि म चाहिँ यो सिनेमालाई लिएर एकदमै एक्साइटेड छु। यसमा दिव्यदेवको क्यारेक्टर लुक्स, त्यो अनुहारले भन्न खोजिरहेको कुराहरू निकै गम्भीर देखिन्छ। परिवारमा बाको महत्त्व कति हुन्छ भन्ने कुरा यो पोस्टरमा देखिने दिव्यदेवको त्यो फुङ्ग उडेको अनुहार र अनुहारमा छरिएको त्यो भावलाई हेरे पुग्छ। दिव्यदेवको सिनेमा यात्रा त्यति धेरै लामो छैन। धेरै फिल्ममा त उनी निकै कम देखिएका छन्, तर जति देखिएका छन् एकदमै यादगार देखिएका छन्। चाहे त्यो पिताम्बरमा होस्, महाजात्रामा होस् अथवा हरिबहादुरको जुत्तामा नै किन नहोस्। छोटो भूमिकालाई पनि भव्य बनाउन सक्ने दिव्यदेवले यो सिनेमामा बाको मुख्य जिम्मेवारी नै काँधमा उठाएका छन्। आफ्नो रियल उमेरभन्दा बुढो क्यारेक्टर गर्न यसै पनि च्यालेन्जिङ नै हुने गर्छ। उनले यसका लागि आफ्नो वेट लस गरेको, स्किन बुढो देखाउनका लागि घाममा बसेको कुराहरू पनि अहिले बाहिर आइरहेका छन्। आफ्नो क्यारेक्टरलाई नेचुरल बनाउनका लागि उनले क्यारेक्टरको त्यो psychology, low energy, body language र भोइसमा समेत निकै मेहनत गरेको कुरा देखिन्छ। बा एक योद्धाको 1 मिनट 12 सेकेन्ड जतिको टिजर आइसकेको छ। आउनुहोस् टिजरको बारेमा थोरै कुरा गरौँ। टिजरको सुरुदेखि अन्त्यसम्मै लगभग लगभग दिव्यदेव नै छाइरहेका छन्। युद्ध हारेर मैदानबाट घर फर्किँदै गरेको घाइते सैनिक जस्तै उनलाई देखिन्छ। सुरुमै उनलाई एकदमै निराश, हताश अनि दुखी देखिन्छ। यो यति पावरफुल सिन हो जसले सिनेमाको पुरा थिमलाई नै कभर गरेको छ। Background sound, camera movement, body language अनि सुनिने डायलगले हामीलाई एकोहोरो बनाइदिन्छ। तर यो दृश्य जति भव्य हुन सक्थ्यो त्यति भव्य भने देखिएको छैन। ब्याकग्राउन्ड र क्यारेक्टरमा डेप्थ क्रिएट हुन नसक्दा क्यारेक्टर जति फोकस हुनुपर्थ्यो त्यति नभएको कि भन्ने फिल भयो। हुन त यसको डिफ्रेन्ट मिनिङ पनि हुन सक्ला, तर मलाई चाहिँ कता कता आँखा बिजाए जस्तो लाग्यो। टिजर कटिङ भने निकै कलात्मक देखिन्छ। धेरै डायलगबाजी छैन, दृश्यहरूले नै क्युरियस बनाइरहेको छ। फास्ट कटमा हामीले हाँसी खुसी परिवार पनि देख्न सक्छौँ। उमेरको ट्रान्सफर्मेसन पनि देखिन्छ। उमेरसँगै बाको काँधमा थपिएको जिम्मेवारीहरू पनि महसुस गर्न सकिन्छ। टाढिँदै गरेका छोराछोरी, सङ्घर्ष अनि त्यागहरूलाई दृश्यमा निकै कसिलो पारामा प्रस्तुत गरिएको छ। के त्यस्तो परिस्थिति आइपर्छ जसले गर्दा सुन्दर परिवार नै तहस नहस हुन्छ? दिव्यदेवले किन घर छाडिरहेका छन्? झरना थापा र दिव्यदेवको आँखामा आँसु किन बगिरहेको छ? यस्ता खाले खुल्दुलीहरू गराउन टिजर सफल रहेको छ। टिजरको लास्टमा बज्ने चढेको बुई नबिर्स भन्ने गीतले पनि कतै आफ्नै सन्तानका कारण बाआमाहरूले रुनु परिरहेको त छैन भन्ने झल्को पनि दिएको छ। कतै छोराछोरीको सपना पुरा गर्दा गर्दै बाआमा घरबारविहीन बन्नु परिरहेको त छैन भन्ने पनि यहाँ देखिन्छ। जे होस्, भदौ 19 गते यो सिनेमा रिलिज हुँदैछ। रिलिज भएसँगै यी कुराहरू हामीलाई थाहा भइहाल्नेछ। बुबाको सङ्घर्षसँगै हामीले यो सिनेमामा छोरीको रूपमा सुहाना थापाको अभिनय पनि देख्न पाउनेछौँ। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने यो सिनेमामा झरना थापाको पनि अभिनय रहेको छ। साथै सागर खनाल, सुप्रज्ञा शर्मा, शिशिर शिवाकोटी, अनिल बुढाथोकी, माओत्से गुरुङ लगायतको अभिनय पनि यो सिनेमामा रहेको छ। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा बनेको यस चलचित्रको लेखन तथा निर्देशन हरि लम्सालले गरेका हुन्। चलचित्रमा छायाङ्कनको जिम्मेवारी शिवराम श्रेष्ठले सम्हालेका छन् भने निर्मातामा बसन्त लम्साल रहेका छन्। कुशे औँसीको अघिल्लो दिन रिलिज हुने यो चलचित्रले पक्कै पनि बुबाप्रतिको सम्मान बढाउनेछ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।